अजीलाई चाहिँ अङ्कलले चाहिँ मारेर चाहिँ साइकलमा हालेर ल्याएर यहाँ जलाएछ।
होइन, हामी त्यसो भन्दैनौँ, होइन हामी त्यसो भन्दैनौँ, किनभने पछि होइन रहेछ भने चरित्र हत्या हुन्छ नि त मान्छेको। हामीले कि त आँखाले देखेको कोही प्रमाण प्रत्यक्षदर्शी हुनु पर्यो, कि
प्रमाण हुनुपर्छ, हुनु पर्यो।
हजुर
आउँदा यहाँ पोल्दै गरेको देख्नु पर्यो, कि त ल्याउँदै गरेको देख्नु पर्यो। हामीले अर्कोको भरमा कसैलाई पनि ज्यान सम्बन्धी अब मान्छे मारेको मुद्दा, ज्यानको मुद्दामा हामीले फल्नाले गरेको भनेर हामी कसरी भन्छौँ? अहिले अब डिएनए टेस्ट हुन्छ, हाम्रो मान्छे हो कि होइन, तर जलेको छ,
हो कि होइन पहिले थाहा हुनु पर्यो।
हजुर।
मान्छे जलेको छ।
डिएनएको लागि चाहिँ के के लानुभएको छ उनीहरूले?
यहाँबाट हड्डीखुड्डीको अवशेषहरू के के लानु भएको छ अरे।
कस्तो कस्तो चिजहरू चाहिँ यहाँनिर फेला पर्यो?
यस्तो पछाडिको मेरुदण्डहरू के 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 भन्नु।
त्यही त, त्यतिखेर चाहिँ अब कसो थियो यहाँ चाहिँ मेरुदण्डको भागको मासु चाहिँ अघि मात्रै टिपेर लानुभयो अरे, त्यहाँ थियो आलै मासु थियो। हिजो मैले पनि आउँदा हेर्दा त्यहाँ थियो मासु, तर उहाँ चाहिँ म सबै खोदालिसकेपछि उहाँहरूले सरचिमिन गरेर मुचुल्का उठाएर लगिसकेपछि मात्रै म आइपुगेको थिएँ।
यहाँनिर अब त्यति बिहान 4 बजे होइन, अँधेरै हुन्छ नि त होइन, उहाँहरू चाहिँ आएर यहाँनिर हेर्नु भएन रहेछ त।
अँ
हेर्नु भएन छ होला क्यारे, अब उनीहरूलाई पनि त्यतातिर दिमागै गएन क्या, नभए आएर हेरेको भए त के हो कसो यसो देखिन्थ्यो होला, अवशेष रगत पनि हुन्थ्यो होला होइन, भर्खरै लागेको थियो के थियो होइन।
हेर्नु भएन रहेछ सायद, याद भएन होला।
अनि त्यहाँबाट गएपछि जानुभयो अरे। अनि साइकल चाहिँ ऊ त्यहाँ कटेरोमा त्यहाँ छ नि तलतिर कटेरोहरू हो, त्यहाँ राख्नु भएको थियो।
हजुर हजुर हजुर।
मर्निङ वाक गर्नु हातमा चप्पल बोक्नु भएको थियो यहाँबाट निक्लिँदा, अनि खुट्टा सुर्केको छ यस्तो, बाउला पनि सुर्केको छ, मर्तेलको बास्ना आइरहेको छ भनौँ, अब आएको हो कि होइन उनीहरू जानुहोस्, आइरहेको थियो बास्ना चाहिँ भनौँ।
ए साइकलमा आउनु भएको? हजुर
त्यसो भनेपछि साइकल त्यहाँ कटेरोमा, घरदेखि मर्निङ वाक आउने साइकलमा आइँदैन नि त, हो कि भने त कुन चाहिँ लाटाले भन्छ त
हजुर
रनिङ नै गर्ने हो नि त, कुद्ने हो नि त,
हौ। आफ्नो जिउलाई चाहिँ अस्वस्थ छ भने चाहिँ यति बाटो चाहिँ आएर साइकलमा आएर चाहिँ यतातिर जङ्गल पस्नु, जङ्गलमा आएर जङ्गलमा डर हुन्छ, दिउँसो पनि मान्छे एक्लै आउनु सक्दैन जङ्गलमा,
हो।
आउनु सक्दैन।
डर हुन्छ भने आइन्थ्यो होला, यसो घुमेर गइन्थ्यो होला नि त। त्यहाँ साइकल राखेर यहाँ आउनुपर्ने त जरुरी थिएन।
तपाईँहरूलाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
हजुर, यो जुन तपाईँहरू अहिले यहाँ हरियाली सामुदायिक वनभित्र हुनुहुन्छ होइन, यो चाहिँ जुन बुद्धिस्ट धर्मावलम्बीहरूले चाहिँ भनौँ उहाँहरूको दाह
दाह संस्कार गर्न
दास
संस्कार गर्ने ठाउँमा हुनुहुन्छ, के का लागि यहाँनिर आउनुभयो?
हजुर हजुर। अब यहाँ चाहिँ के को लागि आयौँ भन्दा हाम्रो पनि मान्छे हराइराखेको, अब जोसँग अझै बस्नुहुन्थ्यो उहाँलाई यहाँनिर अब 4 बजे राति भनेर देख्ने मान्छेहरू भएकोले र यहाँनिर पनि त्यस्तै खालको प्रमाणहरू भेटेको कारणले के रहेछ त हामी पनि हेर्नलाई आएको, यहाँ बुझ्नलाई आएको, के हुँदैछ कस्तो रहेछ भनेर।
हजुर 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 हजुर। के के देख्नुभयो यहाँनिर?
अब हिजो म आउँदा चाहिँ अब म आइपुग्दाखेरि प्रहरीहरूले त्यहाँनिर अब उहाँको के के उठाउनु पर्ने अवशेषहरू उठाएर लगिसक्नु भएको थियो।
हजुर हजुर
म आउँदाखेरि अलिकति वरतिर अलिकति निकै ठुलो मासुको चोक्टा चाहिँ थियो। एकजना भाइले यहाँ यो मासुको चोक्टा छ भाउजू हेर्नु त भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
अब हामीलाई चाहिँ त्यो अब सबै खरानी भयो, त्यतिखेर चाहिँ यता चाहिँ फाल्यो होला भन्ने भयो, त्यतिखेर त्यता दिमाग पुगेन भनौँ न, त्यस्तो भयो। अनि अहिले पनि सबै भेला हुँदाखेरि चाहिँ अनि म पनि यहाँ अहिले आएँ।
हजुर। कहिले भेटेको मासुको हिजो?
हिजै थियो
हिजै
हजुर, तर आज उठाउनु भएको थिएन?
त्यहाँनिर, तर हिजो त्यहाँ आँखा पुगेन, आज चाहिँ उठाउनु भयो, आज प्रहरी
हजुर,
आज चाहिँ
आएर उठाउनु भयो अरे।
हिजो चाहिँ किन नउठाउनु भएको रहेछ?
हिजो किन उठाउनु भएन, कसरी त्यहाँ धान पुगेन त्यो थाहा भएन।
हजुर
ध्यान
हिजो उहीँनिर त्यहीँनिर त्यहाँ त्यो खरानी कोटेर त्यहाँको अवशेषहरू मात्रै चुराहरू मात्रै उठाएर लानुभयो।
हजुर
अब यता ध्यान पुगेन, तर हिजो त्यहाँ थियो, किनभने कोट्याइवरी हल्लाइवरी नै देखि हेरेर हामी गएको मासु आलै थियो, कालो
आज लग्यो।
हजुर हजुर
कालो मात्रै भएको थियो। अब त्यो त्यही त उहाँकै हो भन्ने चाहिँ भएन होला र, उठाउनु भएन होला र।
हजुर। हजुर नातिनी बुहारी हुनुहुन्छ होइन, कहिलेदेखि हराउनु भएको उहाँ अझै चाहिँ?
त्यही त उहाँ चाहिँ हराउनु भएको एक्ज्याक्टली यही दिन भन्ने हामीलाई थाहा भएन। अब
हजुर
थाहा पाएको चाहिँ
उहाँ चाहिँ घरकै मान्छेले भन्नुहुन्छ।
हजुर
अब हामीले थाहा पाएको चाहिँ बिहिबार थाहा पाएको, सोमबार चाहिँ मेरै घरमा जानुभएको थियो।
हजुर
म चाहिँ पथरी चोकमा बस्छु, त्यहाँ जानुभएको थियो।
हजुर
उहाँ गयो अरे बिहानको खाना खाइवरी मेरैमै खाना हाम्रैमै खाना खाएर उहाँ अझै आउनुभएको थियो। सोमबारको दिन आइतबारको दिन त्यो अजीको जुन मुद्दा थियो त्यसको चाहिँ त्यो अजीको फैसलालाई सदर गर्नलाई सरजमिन गर्नु अड्डाबाट र मालपोतबाट मान्छे आउनुभएको थियो अरे।
हजुर
त्यति गरेर गएपछि अनि भोलिपल्ट चाहिँ कहिले जाने त विराटनगर भनेर मेरो बुवासँग सल्लाह गर्न आउनुभएको छोरासँग आमा।
हजुर हजुर हजुर
अनि सल्लाह गरेर अब के कसो भयो सल्लाह भयो उहाँहरूको, कहिले जाउँ भन्ने भयो होला, के भयो पर्ख्यौँ भन्ने भयो होला होइन, सल्लाह भयो। अनि म घर जान्छु भन्दाखेरि खाना पकाएर खान्छु भन्नुभयो, गएर घर खाना पकाएर खान्छु भन्नुभयो। खाना पकाएर खान्छु भन्दा एक्लो मान्छेले किन खाने त, यो पनि घरै हो, हाम्रो पनि कर्तव्य हो उहाँलाई दिने, पर्दैन जानु, खानु पर्दैन, खाना पकाएर यहीँ खाएर जानु नि त भनेर भने मैले।
हजुर हजुर
ए लु हो त, त्यसो भए दिएन त भन्नुभयो। मैले पनि दिइनँ, मेरो बुढाले दिनुभयो, नाति बा बोजू नाति सँगै खाना खाएर अनि अझै निक्लिने बेलामा मलाई पुऱ्याइदिए पर, मेरो दाजु बिरामी, उहाँको दाजु बिरामी एकदम अन्तिम अवस्थामा हुनुहुन्थ्यो।
हजुर
अनि सोमबारको दिन दाजु बहिनीको एकदम माया, उहाँ हप्ता 15 दिनमा भेट्नु गइराख्ने दाजुलाई, लु आज मलाई उहाँ पुऱ्याइदिए, मेरो दाजु म दाजुलाई भेट्नु जान्छु भन्दाखेरि लु न त तपाईँ जाने भए त्यहाँ मन्दिर लाइनमा के के किन्दै गर्नु, म चाहिँ यहाँ गाडी धोएर चेनमा मोबिल सोबिल लाएर आउँछु, तपाईँ त्यहाँ किन्दै गर्नु भनेर नाति बोजू त्यहाँ घरबाट छुट्टिनु भएको अरे।
हजुर
अनि त्यहाँ आउँदा यहाँ हुन्न रहेछ अझै।
अनि उहाँको पनि उता पूर्व जाने काम थियो, म पनि उता जान्छु लान्छु भनेपछि अनि त्यसो भनेर पठाउनु भएको। अझै त्यहाँ हुनु रहेछ। अनि म पनि धान सुकाउनु जानुपर्ने थियो, मेरो ससुरा र सासुरै लिएर म पनि धान सुकाउनु गएँ पर गाउँमा।
हजुर।
अनि म चाहिँ आएँ, भरे बेलुका धान उठाएर आउँदा चाहिँ बाटोमा भेट भएको अरे आमासँग, आमा छोरा बुहारी बोल्नु भएको अरे।
हजुर।
त्यो साइला अङ्कल जुन लाटो हुनुहुन्छ उहाँको चाहिँ आँखामा कुटेर यत्रो निलो बनाइदिएको थियो अरे क्या।
हजुर।
अनि यस्तो भएछ, यहाँ यस्तो गरेर कुटेछ यसलाई भनेर पनि देखाउनु भयो अरे। त्यति बोल्नुभएको सोमबारको दिन त्यही घरकै मान्छेले पहिलेदेखि पनि त्यसरी अङ्कललाई चाहिँ अब लाटो मान्छे कहिले फोहोर गर्ने, कहिले लुगा च्यातेर हिँड्ने, के गर्ने त्यस्तो।
कसले कुटेको? उहाँको छोराले?
जुन कान्छा अङ्कल हुनुहुन्छ उहाँले चाहिँ साइला अङ्कललाई त्यसरी कुट्ने बेला बेला त्यस्तो हुन्थ्यो।
हजुर हजुर। ए
अब डर देखाउनुहुन्थ्यो भनौँ न, अब मान्छेको छेउमा अलिक उ गर्ने, अनि यसो गाडीहरू आयो भने बाटोको छेउको घर छ, अनि गाडीहरू आयो भने यस्तो कस्तो क्रस गर्दा कुन साइडबाट क्रस गर्दा फेरि त्यो कुदेर गएर त्यही गाडीलाई क्रस गर्ने गर्नुहुन्थ्यो क्या।
हजुर।
अनि त्यही भएर यसो पर पर जा भनेर पठाउनुहुन्थ्यो अङ्कलले भनौँ न, डर देखाउनुहुन्थ्यो, डर पनि देखाउनुपर्छ।
हजुर हजुर।
अब त्यो के कारणले कति कारणले कतिखेर चाहिँ कुट्नुभयो, तर आँखामा निलै छ अरे, अहिलेसम्म निलै छ अरे, थियो अरे भनेर भन्दै हुन्थ्यो। मैले त्यता गएको छुइनँ।
हजुर। के यो तपाईँहरूको नि, तपाईँ त नातिनी बुहारी हुनुहुन्छ होइन, के उहाँहरू बिच के नराम्रो त्यस्तो केही थियो?
अनि उहाँहरू बिच त त्यही त नराम्रो त अब त्यही मुद्दा मामिला भएपछि राम्रो कुराले त मुद्दा मामिला हुँदैन। मुद्दा मामिला भएर उहाँको पक्षमा चाहिँ यस्तो भएको रहेछ।
के को चाहिँ मुद्दामा?
पहिले नै अजीले कान्छो छोरासँगै बस्छु भनेर आफ्नो जिउनी चाहिँ कान्छी काकीलाई, कान्छी जुन उहाँको कान्छी बुहारीलाई 12 कट्ठा 9 धुर कति जग्गा पास गरिदिनु भएको थियो अरे। त्यो जग्गा पास गरे पछाडि बिस्तारै बिस्तारै छोरा बुहारीको व्यवहार चेन्ज भयो होला के भयो होइन, अजीलाई चित्त बुझेन।
हजुर।
त्यसो भएपछि यसले मलाई राम्रो गरेन, म मुद्दा हाल्छु भन्दै हामीसँग पनि आउनुभएको थियो। त्यसो भन्दा मेरो श्रीमानले अङ्कललाई पनि सम्झाउनु भएको अरे, काका यसो भन्दै हुनुहुन्छ है अजीले, के हो कुरा, घरको कुरा घरमै मिलाउनु, अजीलाई केमा चित्त बुझेको छैन, बुढाबुढी मान्छेले यसो भन्दै हिँड्दा त अब समाजले त दोषी तपाईँलाई देख्छ, के भएको हो तपाईँले गर्नु भन्दाखेरि सम्झाउनु फकाउनु भन्दा जेसुकै गरोस्, गर भने मुद्दा हाल्छु भन्दैछ भन्दाखेरि मुद्दा हाल्छु भन भने हालो भने म बेहोर्छु भन्ने जस्तो कुरा गर्नुभएछ। त्यहाँदेखि अब हामीले त्यति भनेपछि त उहाँ त आफै बुझ्ने जान्ने हुनुहुन्छ।
हजुर।
त्यसो भएपछि अजीले वाडा कार्यालयमा, नगरपालिकामा अनि यता इलाकामा उजुरी गर्नुभयो, निवेदन हाल्नुभयो। त्यति गरेपछि इलाकाबाट गाउँ समाजले 5 कट्ठा जग्गा अजीलाई दिलाउने दिने भनेर त्यतिमा सहमति भएर अङ्कलै गएर पनि सहमति गरेर आउनुभएको। सहमति गरेपछि कार्यान्वयन नभएपछि अनि फेरि यहाँ समाज बस्दा समाजमा अङ्कल कहिले उपस्थित हुनु भएन, जब मान्छे भेला हुन्छन् कहिले उपस्थित हुनु भएन। अहिले उता अदालत कान्छा अङ्कल चाहिँ जुन उहाँ जोसँग बस्दै हुनुहुन्थ्यो,
कान्छा अङ्कल चाहिँ? हजुर। हजुर। के कारणले रहेछ त्यो बुझ्नुभयो होला नि त।
त्यही के कारण त उहाँ नदिने मनसाय होला नि, उहाँको नदिने मनसाय होला।
हजुर।
अब के कारणले हो, हामीसँग त्यहाँदेखि त व्यवहारै राम्रो भएन, बोलचालै भएन। त्यहाँदेखि हामीसँग उहाँको छैन, बोलचाल छैन, व्यवहार राम्रो छैन, हामीसँग बोलचाल छैन।
तपाईँहरूसँग बोलचाल छैन? हजुर। त्यही विषयले हो तपाईँहरूको पनि?
त्यही विषयले नै हो, नभए त्योभन्दा राम्रो थियो, त्योभन्दा अगाडि त्यही विषयले नै हो।
हजुर। हजुर।
अनि त्यस्तो भएको। अनि त्यो उहाँको पक्षमा आएर सरजमिन भइसकेपछि त अझै हिँड्ने त काम छैन। उहाँको एक हप्तामा आउँछ तपाईँको नाममा आउँछ है आमा, अब एक हप्तामा आउँछ तपाईँको धनी पूर्जा भनेर जानुभएको अरे भन्ने कुरा पनि गर्दै हुन्थ्यो बुवाले। अब साइला अङ्कल भनेपछि त्यो लाटा छोरा भनेरै त्यो घरमा त्यति मुद्दा मामिला भएर पनि अझै त्यो साइला छोराकै लागि अब एक ठाउँमा राख्ने, अब यसो मुख मात्रै बोली मात्रै नभएर अर्थको आफ्नो दिमाग ठिकमा भएको भए जहीँ पनि लगेर राख्नु सकिन्थ्यो। अब जता पाए त्यतै हिँडिदिने, जसो पाए त्यसै गरिदिने, टुङ्गोमा नखाने, टुङ्गोमा दिसा पिसाब नगर्ने, लुगा फाटो लगाइदियो च्यातिने, त्यस्तो खालको उहाँको चाहिँ व्यवहार छ क्या। त्यो साइला अङ्कलको चाहिँ लाटो भन्दा पनि उहाँको दिमागले केही काम, कोही त मुख मात्रै लाटो हुन्छ तर व्यवहार मनको त बाठो हुन्छ नि त, भित्री बाठो हुन्छ, त्यस्तो हुनुहुन्न।
हजुर। हजुर। हजुर।
त्यही भएर उहाँलाई कतै यसो राख्ने पनि उयो छैन, वातावरण छैन।
हजुर।
त्यही भएर हामीले त धेरैचोटि भन्यौँ ठिकै छ अङ्कललाई त्यहीँ छोडे पनि तपाईँ चाहिँ लाग्नु नि त, तपाईँ चाहिँ पाखा लागेर बस्नु, आएर बस्नु कि त यतै यतै छोरीतिर गएर बस्नु भन्दा नि अझैले होइन मलाई के गर्छ र, मेरो घर हो म बस्छु भन्ने खालको। अब आफ्नो घर आफ्नो जन्मेको छोरा त्यसो गर्ला त भन्ने त अब जति रिस उठे पनि मनमा त माया हुन्छ नि त। तर अजीलाई माया थियो अङ्कलको, धेरै कुरामा अजीलाई माया छ भन्ने प्रुफ हुन्थ्यो।
हजुर।
अङ्कलले एक वचन आमा तिमीले किन यसो गर्छौ त भन्नु भने अझै लपक्क भएर उतै जाने हो।
हजुर।
त्यस्तो माया एकदम माया थियो अजीको मनमा।
माया गर्थ्यो,
अब उहाँहरू देख्नु सक्नु भएन होला त्यो मायालाई होइन,
हजुर।
बुझेन, माया बुझेन आमाको।
बुझ्नु भएन, देख्नु सक्नु भएन त्यो मायालाई, बुझ्नु भएन।
हजुर।
अनि त्यही त अब बिहिबारको दिन त्यसरी अब कुन दिन हराउनु भयो, सोमबार चाहिँ हामीसँग भेट भएको हो।
हजुर।
मङ्गलबार पनि त्यहाँ बुहारी नातिनी बुहारीहरूले कालो मेहेन्दी सेन्दी लगाइदिएको अरे, काहीँले देउरानीकोमा गएर पनि बस्नु भएको अरे भन्ने अघि काहीँले अहिलेसम्म पनि मैले कुरा गर्दा फोन गर्दा यहाँ पनि आउनुभएको थियो, अझै बसेर जानुभएको दिउँसो भन्ने कुरा दिउँसोसम्म देख्ने मान्छे सबै छन्, त्यहाँदेखि देख्ने मान्छे भएन।
हजुर।
अनि बिहिबारको दिन जुन त्यो बिरामी हेर्नु जान्छु भन्नुभएको उहाँ बुधबारकै दिन खस्नुभयो। अनि बिहिबारको दिन मलामी जाने क्रममा मलामीमा चाहिँ अब एक्लो मात्रै हाम्रो मेरो मात्रै हाम्रो अझै मात्रै एक्लो उयो चेली भनौँ न, अरू सबै खसिसक्नु भएको छ, उहाँ मात्रै हुनुहुन्थ्यो बाँकी।
हजुर। हजुर।
अनि किन आएन त चेली, यस्तो माया गर्ने, एक झल्को देखाइदिनु पाए हुन्थ्यो भनेर सबैले खुल्दुली गर्दा, अरू बेला पनि गइराख्ने खुल्दुली हुँदा अब अन्तिम समयमा त अब त हेर्छु भन्दा पाइँदैन,
त्यहाँ अरू बेला त अब गइराख्ने हो। तीबाट मात्र जे होस् थाहा पायो।
हजुर।
अन्तिम समयमा एक झल्को देखाइदिउँ न त भन्दाखेरि अब उहाँ कतै हुनुहुन्न, आफ्नो आफन्त सबै सम्पर्क गऱ्यौँ, कतै कतै कहीँ कतै हुनुहुन्न। अब जाने भनेको छोरीको घरमा हो, आफ्नो आफन्तको घरमा हो। अब दिमाग खराब, दिमाग मानसिक सन्तुलन गुमाएको भन्दा त्यस्तो पनि होइन, अशक्त पनि होइन,
होइन, मान्छे
हजुर।
तगडा यहाँदेखि प्रायः त हिँडेरै पुग्ने उहाँ चोकसम्म, यहाँदेखि चोकसम्म हिँडेरै पुग्ने।
वाह।
अझै अब 85 वर्ष कटेको मान्छे, 85 वर्ष कटेको मान्छे, 80-85 वर्ष कटेको मान्छे घाँस काट्ने, एक डोको घाँस काट्ने, आफ्नो स्याहार आफै गर्नु सक्ने खालकै मान्छे हुनुहुन्थ्यो।
तगडै हो, अहिलेसम्म थला परेको थाहा छैन।
दिमागी सन्तुलन त्यस्तो गुमेको ओरेको केही होइन, उहाँ हिँड्नु सक्नुहुन्छ, यसरी हिँड्नुहुन्छ छोडेर भन्ने चाहिँ दसमा एक पनि छैन। अब के कति कारणले के भयो, कता जानुभयो भन्ने चाहिँ अहिलेसम्म अब प्रमाणित हुन सकेको छैन।
हजुर।
अब यतिसम्म फेसबुकमा पनि लगाइयो, सारा दुनियाँ नेट नपुगेको ठाउँ छैन अहिले, सबैले थाहा पाउनु भएको छ।
हजुर।
कसै न कसैले त यहाँ आउनु भएको छ है, तपाईँहरूको मान्छे यहाँ पो हुनुहुन्छ, जानकारी हुन्थ्यो होला, सम्पर्कमा हुनुहुन्थ्यो होला।
मान्छे भनेर खै त सम्पर्कमा अहिलेसम्म
हजुर।
अब हिँड्नु त्यसरी जानुभएकै हो आफ्नो आफन्तमा भने पनि जानकारी हुन्थ्यो र सर्वप्रथम कुरो चाहिँ उहाँ जाने चाहिँ जानुहुन्छ भन्ने चाहिँ छैन।
ठुलो
उहाँ कहाँ कहाँ जानुहुन्थ्यो पहिला?
आए पनि धेर सुरुमा ठुलो छोरीकोमा आउने हो,
अब ऊ ठुलो छोरीकोमा जानुहुन्थ्यो प्रायः, उहाँसँग फोन कन्ट्याक्ट सधैँ भइराख्ने, जहीँ गए
हजुर।
भइराख्ने हो।
पनि आज यस्तो गरेँ मैले, फलाना ठाउँमा गएँ, यसरी गएँ, सधैँ उहाँसँग कन्ट्याक्ट हुने अरे, हामीसँग भन्दा पनि उहाँसँग ज्यादा
आज म त यता गएँ यस्तो उस्तो भनिराख्ने हो के।
हजुर, ठिक छ।
हुने।
म हजुरतिर आएँ होइन, हजुर चाहिँ नातिनी हुनुहुन्छ, नातिनी। हजुर।
नातिनी, छोरीको छोरी, कान्छी छोरी
हजुर। उहाँ चाहिँ तपाईँहरूकोमा पनि आउने गर्नुहुन्थ्यो?
आइराख्ने हो मम्मीसँग
हजुर।
माइतमा चाहिँ आइराख्ने है,
माइतमा। म त बिहे गरेर गएको होइन, माइतमा त्यो आइराख्ने यताउति।
हजुर। हजुर।
अब कहीँ गयो अरे भने म आज यता गएर आएँ हो,
हजुर।
फोनमा कन्ट्याक्ट भइराख्ने।
त्यसरी कन्ट्याक्ट भइराख्ने हो क्या। अब आफू यहाँ नहिँड्दा पनि फल्नालाई आमा भनेर हिँड्नु भन्दाखेरि भनेर म यता गएँ, त्यो अब पाजु एकजना साइला पाजु अलिक ऊ हुन्छ होइन,
अझैको फोन पनि थियो नि त।
हजुर।
अनि यसो हेर्दै म यता गएको छु भनेर पनि हिँड्ने मान्छे हो। यसरी त्यसरी फुत्तै यसरी हिँड्ने पनि त्यो एकजना दुईजनालाई होइन भनेर नै हिँड्ने हो नि त।
हजुर।
त्यो दिन माइला अङ्कल पनि गएर आउनुभएको अरे, म यसरी जाँदैछु, आज जान्छु त एक वचन भन्नुहुन्थ्यो होला।
अब यत्रो दिनसम्म अब त्यही त
अब यहाँ बुवासँग सल्लाह गर्न विराटनगर जाने कहिले भन्दाखेरि पनि म त फलाना ठाउँ जानुपर्ने थियो, कहिले जाने त भन्ने सल्लाह हुन्थ्यो होला भन्ने चाहिँ हाम्रो मनमा
हजुर। हजुर।
न अब नभेट्दा ओर्दा अब बसेको त अब खै कान्छा छोरासँगै हो।
भन्नुपर्ने जस्तो लाग्छ।
अब हामीले त अब उसलाई नै सोध्नु ओर्नु त पाइयो नि त।
हजुर। हजुर।
अब उसले त्यही सुरुमा आमा यसरी छैन भनेर खबर दिनुपर्ने, अरूबाट चाहिँ हामीले खबर सुन्नु पाइयो।
हजुर।
अनि त्यसरी कहाँ हुन्छ।
के लाग्छ तपाईँलाई अब तपाईँको अजी हराउनु भएको त मङ्गलबारदेखि रहेछ होइन, के लाग्छ?
मङ्गलबार बेलुका बुधबार बिहान,
हजुर।
बुधबार बिहान, मङ्गलबार बेलुका।
त्यस्तै मङ्गलबार बेलुकादेखि भनौँ न, अब उहाँहरू त बुधबार भन्दै हुनु, अब दिउँसोसम्म चाहिँ सबैले देख्यो भनेपछि बेलुकै
हजुर। बेलुका रात बेलुका हराएको।
मङ्गलबार बेलुकै हो, बेलुकादेखि नै हराएको।
हराउनु भयो, बेलुका दिउँसोसम्म सबैले देखेपछि अब उहाँ घरको मान्छेहरू चाहिँ बुधबार भनेपछि बुधबारै सही, लु बुधबारै अरे, बुधबारै हराउनु भयो अरे, अब उहाँहरूले भनेको कुरा मान्नु पऱ्यो।
अब मङ्गलबारै हराए पनि त त्यो सुत्दाखेरि त्यो डसनाहरू होइन उ गरेर ओछ्याएर पट्याएर
ओछ्यानहरू त पट्याएको हुनुपर्ने,
कहीँ हिँड्दाखेरि पल्टाएर हिँड्नुहुन्छ।
राख्नुहुन्छ, त्यो कहिले फिजाएर राख्नुहुन्न।
हजुर। के लाग्छ अब अजी त हराउनु भएको निकै भइसक्यो होइन, धेरै भइसक्यो, के लाग्छ अझै यो दुनियाँमा हुनुहुन्छ या हुनुहुन्न जस्तो लाग्छ त?
अब त्यो चाहिँ मलाई थाहा भएन, जबसम्म त्यो रिपोर्ट आउँदैन, रिपोर्ट
90% चाहिँ अब हुनुहुन्न जस्तो लाग्छ।
हजुर।
आएपछि चाहिँ कन्फर्मै हुन्छ।
अब यहाँ त्यो अवशेषहरू
त्यही त।
तपाईँहरूलाई हजुर, तपाईँहरूलाई चाहिँ कसले भन्यो त यहाँनिर चाहिँ यस्तो भए छ होइन भनेर चाहिँ?
रहेछ डिएनए। हामीलाई चाहिँ पहिले चाहिँ त्यहाँ उहाँ शुक्रबार गएर रिपोर्ट गरेर आउनुभयो, अङ्कललाई सँगै साथ लगेर।
हजुर।
अङ्कललाई छैन भन्दा भन्दै अङ्कल पुग्नु भएछ उहाँनिर, हाम्रो मान्छेभन्दा अगाडि अगाडि पुग्नु भएको थियो अरे उहाँ।
हजुर।
उहाँ पुग्दाखेरि रिपोर्ट गरेर आएर आउँदाखेरि चाहिँ अनि यहाँबाट यहाँ देख्नेहरूको कुरा हुँदै रहेछ अरे, आज यस्तो यस्तो अवस्थामा फलाना देखेको थियौँ हामीले भन्दाखेरि ठ्याक्कै हाम्रो पनि मान्छे हराएको। अनि ठिक्क मेरै काकी सासूले चाहिँ सुनेर अनि कान्छा अजाको बुहारीले सुनेर अनि छोरालाई मेरो श्रीमानलाई फोन गरेपछि अनि यहाँ
हजुर।
यहाँ आएर खोजिदिँदा त्यसो भएको।
खोजी नीति चाहिँ अनि त्यतिखेर भयो।
कसलाई देख्नु भएको रहेछ यहाँ?
खोइ यहाँ हुनुहुन्छ अरे दुईजना बाबु छोरा देख्नु भएको छ अरे, मैले पनि उहाँलाई भेटेको छुइनँ, तर उहाँहरूले पनि गएर बयान त
अब हामी चिन्दैन, जो सुनेको।
हजुर।
दिनुभयो अरे उहाँ इलाकामा भन्ने।
कान्छा अङ्कललाई देख्नुभएको?
कान्छा अङ्कल चाहिँ एकदम भनौँ न अब 4 बजे राति भनेको झिसमिसै हुन्छ, झिसमिसै के अँध्यारो राति हुन्छ नि अहिले त
हजुर हजुर
अँध्यारै हुन्छ नि अहिलेको
4 बजे त होइन,
हजुर।
समयमा, धेरै राति नै हुन्छ
जाडोको मौसम छ, यस्तो चिसोको मौसम।
जुन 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 अझै हराउनु भएको समयमा होइन, त्यही
समयमा।
त्यसको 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 त्यसकै भोलि
रातको बिहान।
त्यस्तै
पर्सिपल्ट अथवा कहिले भन्नुभयो उहाँहरूले भन्नुभएको होला कहिले हो, बुधबारको बिहान होइन,
त्यसको भोलिपल्ट चाहिँ खुल्दुली भएर खोजी भएको होला होइन कि के?
बिहान खुल्दुली।
उहाँ शुक्रबारको दिन चाहिँ हामीलाई त्यो कुरा पुग्यो, बिहिबार हराउनु भयो भनेर हामीले बेलुका थाहा पायौँ, अझै हुनुहुन्न घरमा भनेर सबैतिर हामीले खबर गर्दा कतै हुनुहुन्न भनेपछि शुक्रबार चाहिँ हामीले अब खोज्नुपर्छ, रिपोर्ट दिनुपर्छ, आफ्नो दाजु खोज्दा पनि नआएपछि नभए खोजी पनि हुन्थेन होला, अरू बेला नै अब छोरीको त्यो जानुहुन्छ कता जानुहुन्छ भन्ने हुन्थ्यो होला। एक दिनमा
अब जहाँ
यस्तो
आउनु, एक दिनमा आउनुहुन्छ,
जहाँ अब खसेको ठाउँमै नहुँदा चाहिँ
हजुर
अब एक दिनमा आउनुहुन्छ होला भन्ने हुन्थ्यो होला, हामी पनि अलिक ढिलै खोज्थ्यौँ होला, खोजी त हुन्थ्यो, आफ्नो
शङ्का भयो के, हराउनु भयो कतै जानुभयो भन्ने।
हजुर
मान्छे हो खोजी त हुन्थ्यो, तर पनि ढिलै हुन्थ्यो होला। तर त्यहाँ जब आफ्नो दाजु खस्दा त जुनै हालतमा पनि पुगिन्छ नि त,
आफ्नो दाजुकोमा न
हजुर
जहीँबाट आफ्नो आफ्नो भने पुगिन्छ, सारा दुनियाँ आफ्नो आफ्नो चिने जाने सबै आए मलामी, आफ्नो चेली कसरी आइँदैन त।
पुगिन्छ।
त्यो भएपछि अनि खोजी सुरु भयो।
अरू बेला चाहिँ रात दिन अब जाने ठाउँ अनि ती खस्दाखेरि त्यो नजाँदा अचम्मै भयो नि त।
रात दिन पुग्ने दाजु भनेर त्यहाँ अब नपुग्ने। अनि उहाँको त्यो उहाँ चाहिँ सालासँग बस्नु भएको थियो, छोराछोरी छैन त अजीको थिएन।
हजुर हजुर हजुर
अनि उहाँले पनि एक झल्को चाहिँ देखाइदिनुपर्छ दिदीलाई भनेर उहाँहरूले नै पर्खाउनु लाएर पर्खेर खोज्दै गर्दा अझै कतै हुनुहुन्न।
भेटेन, अहिलेसम्म अब भेटिएको छैन।
त्यसो भएपछि चाहिँ अनि हामीले खोज्ने अब रिपोर्ट दिनुपर्छ भनेर उहाँ निनीको छोरा, अर्को कान्छी निनीको छोरा भाइहरूलाई बोलाएर अनि सबै भेला भएर लु जाउँ न त गएर रिपोर्ट गरौँ के हो त। आखिर रिपोर्ट गर्दा त के भयो त, आउनुभयो भने आउनुभयो, आफै फर्केर आउनु भने ठिकै छ, नभए त खोज्नु त पऱ्यो भनेर रिपोर्ट गर्दा चाहिँ अनि त्यही शुक्रबारको दिनै हामीले थाहा पाएको यहाँ यस्तो यस्तो भएको थियो, आगो बलेको थियो, यसरी मान्छे फल्ना मान्छे चाहिँ यसरी यसरी खुट्टा
हजुर। भनेपछि हजुर अलिकता फर्किदिनु न तपाईँ अलिक तपाईँ
मैले पनि बोल्नु नि त।
सुर्किएको, यस्तो बाउला पनि यसरी सुर्किएको होइन, यस्तो अवस्थामा सुर्किएको, अनि जिउमा पनि मर्तेल मर्तेलको बास्ना आइरहेको, मर्तेलको बास्ना आइरहेको, अनि त्यहाँ कान्छा अङ्कलको, अनि त्यहाँबाट झर्दै गरेको यहाँ आगो दन्किरहेको छ, हुरुरी आगो देखिरहेको छ उनीहरूले, वहाँबाट बलिरहेको थियो अरे, बलिरहेको
एकछिन एकछिन। कान्छा अङ्कलको है? अह यहाँ आगो बलिरहेको थियो।
बलिरहेको थियो अरे,
थियो अरे अरे अब हामीले देखेको होइन, उनीहरूले
अह हजुर
हामीले देखेको होइन अरेको कुरा।
भन्दा चाहिँ अब उनीहरूले यस्तो थियो है भनेर उतै उनीहरूले छलफल गाउँमै गर्दा सुनेको।
हजुर। उहाँहरू चाहिँ जुन हजुर
अब यहाँको डिएनए टेस्ट ऊ लगेको छ, अब त्यो लगेर रिपोर्ट कस्तो आउँछ, हो रहेछ भने आफ्नै मान्छे हो भन्ने थाहा हुन्छ हामीलाई पनि होइन।
अह हजुर हजुर होइन ठिक छ। यो जुन अङ्कल निस्किँदै गर्दाखेरि उहाँहरूले देख्नुभएछ होइन, जुन चाहिँ बिहान रनिङ गर्न आउनेहरूले, उहाँहरू चाहिँ त्यति यहाँनिर अब त्यति बिहान 4 बजे होइन अँधेरै हुन्छ नि त होइन,
आउनेहरूले
के हुन्छ हेर्नु भएन छ होला
उहाँहरू चाहिँ आएर यहाँनिर हेर्नु भएन रहेछ त।
हेर्नु भएन रहेछ, सायद याद भएन होला।
क्यारे, अब उनीहरूलाई पनि त्यतातिर दिमागै गएन क्या, नभए आएर हेरेको भए त के हो कसो यसो देखिन्थ्यो होला, अवश्य रगत पनि हुन्थ्यो होला होइन, भर्खरै लगाएको थियो के थियो होइन। अनि त्यहाँबाट गएपछि जानुभयो अरे, अनि साइकल चाहिँ ऊ त्यहाँ कटेरोमा त्यहाँ छ नि तलतिर कटेरोहरू हो त्यहाँ राख्नु भएको थियो।
हजुर हजुर हजुर।
मर्निङ वाक गर्नु
ए साइकलमा आउनुभएको?
मर्निङ
हातमा चप्पल बोक्नु भएको थियो अरे यहाँबाट निक्लिँदा, अनि खुट्टा सुर्किएको छ यस्तो, बाउला पनि सुर्किएको छ, मर्तेलको बास्ना आइरहेको छ भनौँ, अब आएको हो कि होइन उनीहरू जानुहोस्, आइरहेको थियो बास्ना चाहिँ भनौँ।
अह हजुर
त्यसो भने साइकल त्यहाँ कटेरोमा घरदेखि मर्निङ वाक आउने साइकलमा आइँदैन नि त, हो कि भने त कुन चाहिँ लाटाले भन्छ त
हजुर
रनिङ नै गर्ने हो नि त,
हौ।
अह
आफ्नो जिउलाई चाहिँ अस्वस्थ छ भने चाहिँ यति बाटो चाहिँ आएर साइकलमा आएर चाहिँ यतातिर जङ्गल पस्नु, जङ्गलमा आएर जङ्गलमा डर हुन्छ, दिउँसो
कुद्ने हो नि त,
हो
पनि मान्छे एक्लै आउनु सक्दैन जङ्गलमा, डर हुन्छ भने आइन्थ्यो होला, यसो घुमेर गइन्थ्यो होला नि त।
आउनु सक्दैन।
त्यहाँ साइकल राखेर यहाँ आउनुपर्ने त जरुरी थिएन, हाम्रो लाटो हिसाबले पनि साइकलमा मर्निङ वाक पनि आइँदैन।
हजुर
कि त लामै बाटो थियो भने लु साइक्लिङ गर्नु गयो अरे भन्ने कुरा हुन्छ, साइकल त्यहाँ राखेर अनि यता हिँड्नु आइँदैन।
हजुर हजुर।
अनि त्यस्तो कुरा जाँदै गर्दा फेरि फर्केर उकालो पनि फेरि साइकल अर्को ठाउँमा राखेर फेरि उकालो पनि फर्किनु भएको अरे पनि भन्ने कुरा सुनिन्छ क्या, दोहोऱ्याएर पनि माथितिर फर्केको अरे अरे
भनेपछि फेरि आउनुभएको? अह भने त्यति जेलसम्म दुईचोटि निस्किँदाखेरि पनि उहाँहरूले देख्नु भएछ, फेरि आउँदाखेरि पनि देख्नु भएछ, आएर चाहिँ यहाँ
मान्छे हराएको यस्तो देख्नु भएको अरे अर्कै कुरा छ। अब उनीहरूसँग हाम्रो चाहिँ कान र मुख भन्ने कुरा छैन,
उनीहरूलाई पनि अब घर कसैलाई थाहा थिएन कि मान्छे हराएको।
हजुर आएर चाहिँ हेर्नु भएन रहेछ यहाँनिर।
अब भोलिपल्ट अब युट्युब के केमा
हेर्नु भएन
हजुर
फेसबुकमा हालेपछि चाहिँ उनीहरूले पनि ए यसो हो रहेछ, हराएको रहेछ, त्यहाँनिर एकखेप हेर्नु जानु भन्ने त्यस्तो कि के ए हो ए अँ
कि क्या हो भन्ने भयो। शुक्र होइन नलाइकन उनीहरूले चाहिँ उहाँ कुरा गरेको गाउँमा क्या, नलाइकन हामीले जब इलाकाबाट इलाकामा रिपोर्ट दिएर आएर पसलमा मात्रै बसिराख्नु भएको थियो,
अँ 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 अँ
हजुर
अनि उहाँ त्यस्तो यस्तो यस्तो भएको थियो आज घटना यसरी पो देखेको थियो फल्नालाई, यस्तो अवस्थामा जाँदै थियो, मर्तेल पनि गनाएको थियो, आगो पनि बलिरहेको थियो भने उनीहरूलाई शङ्का त भयो होला,
ए अगाडि नै भएको कुरा। अँ
हजुर
तर एक्ज्याक्टली यहाँ आएर हेर्नुपर्छ हामीले भन्ने चाहिँ भएन क्या।
ठिक छ।
ए
भनेपछि तपाईँको अजीलाई चाहिँ अङ्कलले चाहिँ मारेर चाहिँ साइकलमा हालेर ल्याएर यहाँ जलाएछ।
होइन हामी त्यसो भन्दैनौँ न, होइन हामी त्यसो भन्दैनौँ, किनभने पछि होइन रहेछ भने चरित्र हत्या हुन्छ नि त मान्छेको। त हामीले कि त आँखाले देखेको कोही प्रमाण प्रत्यक्षदर्शी हुनु पऱ्यो, कि
प्रमाण हुनुपर्छ, हुनु पर्यो
हजुर
आउँदैन यहाँ पोल्दै गरेको देख्नु पऱ्यो, कि त ल्याउँदै गरेको देख्नु पऱ्यो। हामीले अर्कोको भरमा कसैलाई पनि ज्यान सम्बन्धी अब मान्छे मारेको मुद्दा, ज्यानको मुद्दामा हामीले फल्नाले गरेको भनेर हामी कसरी भन्छौँ अहिले? अब डिएनए टेस्ट हुन्छ, हाम्रो मान्छे हो कि होइन, तर जलेको छ,
हो कि होइन पहिले थाहा हुनु पर्यो।
हजुर।
मान्छे जलेको छ, यहाँबाट हड्डीखुड्डीको अवशेषहरू के के लानु भएको छ अरे।
डिएनएको लागि चाहिँ के के लानुभएछ यहाँदेखि? कस्तो कस्तो चिजहरू चाहिँ यहाँनिर फेला पर्यो?
यस्तो पछाडिको मृत्युदण्डहरू के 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 भन्नु,
त्यही त त्यतिखेर चाहिँ अब कसो थियो, यहाँ चाहिँ मेरुदण्डको भागको मासु चाहिँ अघि मात्रै टिपेर लानुभयो अरे, त्यहाँ थियो आलै मासु थियो, हिजो मैले पनि आउँदा हेर्दा त्यहाँ थियो मासु।
हजुर
तर उहाँ चाहिँ म सबै खोदालिसकेपछि उहाँहरूले सरजमिन गरेर मुचुल्का उठाएर लगिसकेपछि मात्रै म आइपुगेको थिएँ।
हजुर
अनि आउँदाखेरि एउटा भाइलाई लिएर साथी लिएर आएँ, अनि आउँदा भाउजू यहाँ त मासु पो छ त, यहाँ त चोक्टै छ हेर्नु त यहाँनिर भनेर उहाँले नै कुरा, ए नचलाउनु भाइ छ्या म त डर लाग्छ भनेर भने मैले पनि, चोक्टा थियो त्यहाँनिर। अब उहाँले हो भनेर हामी भन्दैनौँ न, किनभने कुनै पनि कुराको पुष्टि
हजुर
ठोस
नभइकन,
हजुर
सबुत नभए मिल्दैन।
ठोस सबुत नभइकन हामीले फल्ना हो भन्नु मिल्दैन, त्यो भन्नै पाइँदैन।
हजुर
गरेकै कसुर हो भने नि प्रमाण नभइकन, प्रमाण खोज्छ कानुनले त, मुखले बोलेर मात्रै हुँदैन, प्रमाण खोज्छ।
हजुर हो हो
प्रमाण नभइकन हामीले भनेर अनुसन्धान हुँदैछ, अब अर्थ पनि लाँदै हुनुहुन्छ, लग्नु भयो अरे अघि अफिसरहरू। अब अझैकै त्यो डिएनएसँग म्याच गर भने चाहिँ हामीले पनि हो कि भनेर त्यहाँदेखि अझै दबाब गर्नु सक्ने, दबाब दिनुपर्ने बेला हुन्छ।
हजुर
दबाब त हामीले अहिले पनि अब हाम्रो भर प्रयास त हामीले अनुसन्धानमा पनि हामीले दिइराखेका छौँ, गर्नुपर्छ, उहाँहरूले निष्पक्ष तरिकाले गरिदिनुहोस् होइन, चर्केल नहोस्, निष्पक्ष तरिकाले गरिदिनुहोस्।
हजुर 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 हुन्छ,
तर तर हामीले उहाँले चाहिँ गरेको भन्दैनौँ हामी अहिले चाहिँ।
ठिक छ, हुन्छ, हामी यो भिडियो फलोअपमै रहनेछौँ यो केसमा होइन।
अब त्यो सँगै बसेको
हजुर
बसेको कुरामा उहाँलाई पहिले जानकारी हुनुपर्थ्यो भन्ने मात्रै कुरा हो।
भनेर मात्र हो क्या, हामीलाई चाहिँ जानकारी हुनुपर्ने मात्र हो।
हुन्छ, हजुरहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।